नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8मा स्वागत छ। कांग्रेस देश विषम परिस्थितिमा रहेकै बेला विभाजनमा गएको छ। कांग्रेसको विभाजनले नेपालको लोकतन्त्रलाई सबल र सुरक्षित पार्न सक्दैन, जसको हानि नेपालले भोग्नुपर्ने स्थिति बन्नेछ। कांग्रेसको आधिकारिकता विवाद, निर्वाचन आयोगको कदम र त्यसपछिको निर्णयले आगामी फागुन 21मा तोकिएको निर्वाचन कसरी सम्पन्न होला, प्रश्नहरू यस्ता पनि देखिएका छन्। हुन त आयोगले दलको विवाद भन्दा निर्वाचनलाई नै केन्द्रमा राख्ने भनिएको छ, तर दल नै निर्वाचनको हिस्सेदार बन्ने भएकोले यो विषय सहज भने हुने देखिन्न। कांग्रेस विशेष महाधिवेशनले लिने निर्णयलाई आयोगले अद्यावधि कसरी गर्ला? संस्थापन पक्षले गरेको कार्यवाही र विशेष महाधिवेशनको कुनै कार्यक्रम नरहेको जानकारी गराएको विषयलाई आयोगले कसरी लिन्छ? यस्ता प्रश्नले अब कांग्रेस आधिकारिकताको विवाद अदालतसम्म जाने निश्चित देखिन्छ। ठूलो विवादमा फस्ने, सत्ता उलटफेरमै सक्रिय बन्ने कांग्रेस यसरी विभाजनमै जाला र भन्ने कतिपयको तर्कलाई मात दिँदै कांग्रेस विभाजनमा विदेश शक्तिको हात रहेको हल्ला र चर्चा समेत चलिरहेको छ। संस्थापन पक्षले एकतालाई अक्षुण्ण राख्न नसक्नुको कारणलाई भूराजनीतिसँग जोडेको छ भने विशेष महाधिवेशन पक्षधरले यस्ता आरोप खारेज गर्ने भनेको छ। विषय जे जस्तो भए पनि दलको विभाजनले न लोकतन्त्र मजबुत बन्नेछ न राजनैतिक स्थिरतालाई बल पुर्याउनेछ। यो विषयले राजनीतिमा नयाँ विवाद सृजना मात्रै गर्ने छैन, देशको सर्वपक्षीय विकास तथा अन्य मानकमा समेत असर पर्नेछ। कांग्रेस सभापति शेरबहादुर देउवाले लिएको अड्डी, नेतृत्व हत्या हुने नेताहरूको दाउ र अनेक दाउपेचका कारण भएको विभाजनमा निर्वाचन आयोगले निष्पक्षतापूर्ण निर्णय गर्ने अपेक्षा आम रूपमा छ, तर यसलाई अदालत समेत प्रवेश गर्ने यो विवादका कारण निर्वाचन प्रभावित भने हुन हुन्न। निर्वाचनलाई यथाशक्य सम्पन्न गर्ने काम आयोगले ध्यानमा राखोस्, विवाद समाधानमा पनि विवेक र कानुनको पालनामा विश्वास देखाओस्। अब न्यूज 8 का हेडलाइन्स। कांग्रेस औपचारिक रूपमै विभाजनमा, गगन विश्व सहित फर्मुला परे अनुशासनको कार्यवाहीमा कार्यवाही खारेज गर्दै वैधानिकता पाउने गगन विश्वको दावी।
11, 11:30 बजे पछाडि म महामन्त्रीमा करिब करिब छँदै थिइनँ। मलाई महामन्त्रीबाट कारवाही गर्नुपर्ने किन?
कांग्रेसको वैधानिकता विवादमा निर्वाचन आयोग निर्णायक, दुवै पक्षको निवेदनमा आयोगले लिने निर्णयको पर्खाइमा कानुन नजिर र सबै पक्षलाई हेरेर निर्णय लिनुपर्नेमा निर्वाचन आयोगका पूर्व प्रमुखको सुझाव। निर्वाचन नजिकिएसँगै नेकपाले भित्रायो सुमन सायमीलाई, चुनाव केन्द्रित बन्ने नेताहरूको दावी। रासोपा विरुद्धको आक्रोशदेखि व्यक्तिगत चर्चामा रम्न नहुनेमा माधवको चेतावनी।
यो पार्टीको प्रचार हो। यो पार्टी सामूहिकतामा विश्वास गर्छ।
रैथाने कृषि उत्पादनबाट मुगुका किसानले राम्रो लाभ पाएपछि बढ्यो आकर्षण। मार्चदेखि चिनो कागुनो उत्पादन बढ्दै 2 करोड बढी कारोबार हुने कृषि इकाइको दावी। हामी निरन्तर न्युजमा छौँ। नेपाली कांग्रेस अन्ततः विभाजनमा गएको छ। कांग्रेसमा विशेष महाधिवेशनमा होमिएका 3 पदाधिकारीलाई संस्थापन पक्षले अनुशासनको कार्यवाही गरेपछि कांग्रेस विभाजित भएको हो। कांग्रेस विभाजनमा गए पनि कसले वैधता पाउँछ भन्ने संशयका बीच चलिरहेको जुहारीले राजनीतिमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। एक रिपोर्ट। सहमतिका निम्ति अन्तिम प्रयास गर्ने भन्दै नेताहरूले गरेको छलफलले निष्कर्ष निकाल्न नसकेपछि अन्ततः कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित सहमहामन्त्री फर्मुल्ला मन्सुर कारवाहीमा परेका छन्। पार्टी अनुशासन विपरीत काम गरेको भन्दै 125 केन्द्रीय कार्य समितिको बैठकले कार्यवाही अनुमोदन गरेको बताइएको छ।
नेपाली कांग्रेसको विधान 2017 संशोधन सहित धारा 50(5) उल्लेख भए बमोजिमको व्यवस्था समेतका आधारमा नेपाली कांग्रेसको विधानको 2017 संशोधन सहितको धारा 22 उपधारा 20 तथा धारा 34 को उपधारा 8 को देहाय खण्ड घ ङ बमोजिम नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ।
कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री।
कारबाहीपछि कंग्रेस संस्थापन पक्षले तीन नेता माथिको कारबाहीबारे निर्वाचन आयोगलाई समेत जानकारी गराएको छ भने कारबाहीको पत्र समेत दर्ता गराइसकेको छ। समानुपातिक निर्वाचनमा पनि कंग्रेस सभापति शेरबहादुर देउवाले नै हस्ताक्षर गरेर निर्वाचन आयोगमा दिएको विवरण अद्यावधिक गरेको आयोगमा अब आएको यस्तो विवादको निरूपण समेत सहज हुने अवस्था भने देखिन्न। संस्थापनले तीन नेता बाहेकलाई नियमित पार्टी काममा फर्कन भन्दै कारबाही भने गरेको छैन।
पार्टीले आजसम्म जे जस्तो आकर्षणमा, प्रलोभनमा अथवा लैलैमा लागेर साथीहरूले पार्टीको हित विपरीत कार्य गर्नुहुने अन्य पदाधिकारी सदस्यहरूलाई पार्टीको अनुशासन सम्झिएर, पार्टीको जिम्मेवारी सम्झिएर, राष्ट्रिय राजनीतिको विषम परिस्थितिलाई मध्यनजर गरेर पार्टीमा फर्कन र नियमित रूपले काम गर्नका लागि हार्दिक आह्वान अपिल गर्ने निर्णय गर्दछ।
कारबाहीमा परेपछि विशेष महाधिवेशन हलमा सम्बोधन गर्दै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले कारबाहीको औचित्य नभएकोदेखि वैधता आफ्नो पक्षले नै पाउने दावी गरिरहेका छन् भने कंग्रेसमा देउवाको विकल्पलाई नै मूल एजेन्डा बनाएका छन्।
2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ? हिम्मत छ ती प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ? फेरि कारवाही कसले गरेको? तपाईँहरू मात्र निर्वाचन आयोग जान्नुहुन्छ। त्यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको प्रारम्भ भएर त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमै जानकारी गराइसकेको छ। काङ्ग्रेस अहिले विशेष महाधिवेशनको क्रममा छ। हाम्रो केन्द्रीय कार्य समिति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ।
बिहानै मैले महामन्त्री पद छोडिसकेर महामन्त्री पदका लागि पार्टीका एकदम प्रखर दुईटा युवा नेताहरू प्रदीप पौडेल र गगन थापाले महामन्त्री पदमा उम्मेदवारी दर्ता गरिसकेको, गुरुराज घिमिरे, प्रदीप पौडेल र गगन थापालाई महामन्त्री भन्दै आएको बानी एकछिनलाई भयो। प्रदीप पौडेल र गुरुराज घिमिरेले दर्ता गरिसके पछाडि प्रदीप पौडेल र गुरुराज घिमिरेले महामन्त्री पदमा उम्मेदवारी दर्ता गरिसकेपछि बिहान लगभग 11 11:30 बजे पछाडि म महामन्त्रीमा करिब करिब छँदै थिइनँ। मलाई महामन्त्रीबाट कारवाही गर्नुपर्ने किन?
कारबाहीमा परेका दुई महामन्त्रीले एकताको प्रयास गरेको देखि अन्य विषयमा प्रष्टीकरण दिए पनि पार्टी विभाजन औपचारिक रूपमै भएको देखिन्छ। यस्तै सहमहामन्त्री फर्मुला मन्सुरले पनि कारबाहीपछि हललाई सम्बोधन गरेका छन्। बहुमत कार्यकर्ताको बेग कुनै निर्णयले परिवर्तन गर्न नसक्ने मन्सुरको दावी छ। कंग्रेस विभाजनमा गएपछि यसको वैधता र निर्वाचन आयोगको निर्णयलाई लिएर चासो बढेको छ। विशेष महाधिवेशनले निर्वाचित गर्ने कमिटी र त्यसपछिको अवस्थाबारे चलिरहेको चर्चालाई अब निर्वाचन आयोग हुँदै अदालतसम्मको निर्णय पर्खिनुपर्ने अवस्था बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेपाली कम्युनिस्ट पार्टीले सुमन सायमी लगायतका नेताहरूलाई पार्टीमा भित्राएको छ। विभिन्न घटक दल र नेतालाई पार्टी प्रवेश गराउने काममा सक्रिय देखिएको नेकपाले आगामी निर्वाचनबाट बहुमत ल्याउने दावी गरिरहेको छ भने निर्वाचनको प्रचारलाई जनताको घर दैलो अभियानमा केन्द्रित भनिरहेको छ। एक रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टीले अहिले विभिन्न व्यक्ति, नेता र दल मिसाउने काम गरिरहेको छ। यसमा नेकपाले सुमन सायमी लगायतका नेताहरूलाई भित्र्याएको छ भने पार्टी समायोजन कार्यक्रममा नेताहरूले अनेक अभिव्यक्ति दिइरहेका छन्। निर्वाचन नेकपामय बन्ने दावी गरिरहेका छन्।
अन्तमा म जस्तो मान्छे आउनु उचित होइन। म जस्तो अबको चुनावमा अझ धेरै आउँछन्। म जस्तो अलिकति म ठिक किन भयो भन्दाखेरि मैले के बुझेछु, अलिकति बुझेछु। तर नबुझ्ने मान्छेहरू सयौँ हजारौँ सङ्ख्यामा, लाखौँ सङ्ख्यामा अब आउनेछन्। त्यसकारण त्यसलाई चाहिँ तपाईँहरूले रोक्न सकेन भने त्यसले दुर्घटना निम्त्याउँछ र तपाईँहरूको साथमा म शुभचिन्तक हिसाबले तपाईँहरूको चाहिँ नि मुद्दामा म सधैँ तपाईँहरूको साथ र सहयोगमा रहनेछु।
अब हामी एक भयौँ भनेर घर घरमा सन्देश दिनु छ। उपत्यकामा मात्र होइन, देशैभर 165 प्रत्यक्ष र 110 समानुपातिक 275 सिटमा हामीले धावा बोल्नु छ, हामीले बहुमत ल्याउनु छ।
धेरै पार्टी घटक व्यक्ति प्रवेश गरेपछि कार्यक्रममा सम्बोधनको पालो समेत सबैलाई पुर्याउने गर्ने गरेको देखिन्छ। नेता राजेन्द्र श्रेष्ठले पनि नेताहरूलाई भित्र्याउँदै नेकपाको प्रशंसा गरिरहेका छन्।
म भ्रमवश अरू कुनै पार्टीमा एमाले वा अरू कुनै कम्युनिस्ट पार्टीहरूमा वा नेपाली कङ्ग्रेसमा लागेको छ भने पनि म यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि यता आबद्ध हुनुहोस्। सतीदेवीको लास बोकेर, तपाईँहरूलाई थाहा छ स्वस्थानीमा सतीदेवी भन्ने लास मृत्यु भएपछि महादेवलाई प्यारो भनेर चाहिँ बोकेर बसेको थियो, तर मृत्यु भइसकेको लास भनेर गनाउँछ। यो देशमा कांग्रेस र एमाले गनाइसकेको पार्टी हो।
फागुन 21 को चुनाव केन्द्रित नेता भित्र्याउने कार्यक्रममा संयोजक प्रचण्ड र सहसंयोजक माधव नेपालले सम्बोधन गर्ने र उनीहरूले अनेक आश्वासन र दावी गर्दै आएका छन्। सधैँझै भन्दा सुमन सामीलाई भित्र्याउने कार्यक्रममा माधव नेपालले भने केही आक्रोश पोखेका छन्।
भएका राम्रा कामको जिम्मेवारी त्यो हामीले लिन्छौँ, कमजोरीको पनि जिम्मेवारी हामी लिन्छौँ। कमजोरी भएका छन् भने त्यसको जिम्मा लिनुपर्छ, राम्रो भएको छ भने त्यसको प्रचार गर्ने काम पनि गर्नुपर्छ। यसको अर्थ यो होइन कुनै नेता विशेषको प्रचार, त्यो पार्टीको प्रचार हो। यो पार्टी सामूहिकतामा विश्वास गर्छ। त्यसो हुनाले हामी विभिन्न पार्टीको हालत देखिरहेका छौँ।
नेपालले व्यक्तिलाई केन्द्रमा राखेर प्रचार गर्न नहुने भन्दै असन्तुष्टि पोख्दा प्रचण्डले भने अब नेकपा चुनावी अभियान लिएर घर दैलोमा जाने दावी गरे।
सातै प्रदेशमा हामीले ठुल्ठुला सभा गरेर जनतालाई अपिल गरिसक्यौँ। अब जनताको घरमा गएर टोल टोलमा गएर उनीहरूलाई हाम्रा एजेन्डाहरू यी हुन्, हाम्रो आत्मसमीक्षा र आत्मआलोचना यो हो, हामी पुराना गल्तीबाट सिकेर अब नयाँ ढङ्गले अगाडि जान चाहेका छौँ र यो देशको नेतृत्व लिन चाहेका छौँ भन्ने कुरा जनतालाई बताउन जरुरी छ।
नेताहरूले यस्ता दावी गरिरहेका बेला पार्टी प्रवेशको मुख्य आकर्षण बनेका सुमन सायमीले भने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रोश पोखेका छन् भने राजेन्द्र महतोको पार्टी छाड्दाको विषय समेत उप्काएका छन्।
इतिहासले हामीलाई बारम्बार चेतावनी दिएको छ, कहिलेकाहीँ नयाँ आउने कुरा पुराना भन्दा झनै खतरनाक पनि हुन सक्छ। भिड सधैँ सही हुँदैन, आकर्षक नाराले सधैँ मुक्ति दिँदैन। कमरेडहरू, हामी भावनाले होइन, भिडले होइन, स्टन्टले होइन, विचार, सिद्धान्त र जनताको दीर्घकालीन हितका आधारमा निर्णय गर्ने यहाँ आएका हौँ।
सायमी गुठी आन्दोलनदेखि राष्ट्रिय मुक्ति पार्टीमा आबद्ध नेता हुन्। उनी काठमाडौँमा बलियो पकड राख्ने नेतामा पर्ने दावी समेत गरिएको छ। उसो त नेकपाले पछिल्लो समय यसरी पार्टी समायोजन तथा एकताका कार्यक्रम गर्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
दर्शकहरू, यति बेला नेपाली कांग्रेस अन्तत विभाजित भएको छ। यद्यपि अब विशेष महाधिवेशन चलिरहेको छ भृकुटी मण्डपमा। यसै विषयमा थप जानकारी दिनको लागि र आजको दिनभरिको विषयमा समीक्षा गर्नको लागि यति बेला प्रत्यक्ष हाम्रो सम्पर्कमा हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल हुनुहुन्छ। सन्दीप, यति बेला तपाईँ विशेष महाधिवेशन स्थल भृकुटी मण्डपमा हुनुहुन्छ, अहिले त्यहाँ के भइरहेको छ? अब आज यत्रो घमासान भइसकेको अवस्था रहेको छ, नेपाली कङ्ग्रेसभित्र पहिरो गएको अवस्था रहेको छ। यो यावत बीचमा विशेष महाधिवेशनको प्रक्रिया कसरी अगाडि बढिरहेका छन्, हामीले गगन विश्वका आवाजहरू पनि सुन्यौँ, हामीले प्रसारण पनि गऱ्यौँ, के भन्छन् त्यहाँ नेताहरू, यस विषयमा थप जानकारी गराउनुहोस् हाम्रा दर्शकहरूको लागि।
सञ्चालन भइरहेको छ। बन्द सत्रबाट निर्वाचन आयोगले केही समय पछाडि निर्वाचन प्रक्रिया चाहिँ अगाडि बढाउने निर्वाचन समितिले भनेर भनिएको अवस्था थियो, तर निर्वाचन समितिले प्रक्रिया अगाडि बढाइरहेको अवस्था छैन। किनभने यो समूहबाट सर्वसम्मत रूपमा नेतृत्वको सन्देश दिने भनेर अहिले नेताहरू छलफलका लागि सहमतिका लागि जुटिरहेको अवस्था छ भनेर भनिएको अवस्था छ। यही नजिकै काङ्ग्रेसको केन्द्रीय सदस्य समेत रहनुभएको नानुको घरमा यति बेला नानु बास्तोलाको घरमा यति बेला नेताहरू जुटिरहेको भनेर हामीलाई जानकारी प्राप्त भइरहेको छ। यो विशेष महाधिवेशनका मुख्य नेतृत्वहरूको सचिवालय समेत त्यस घरमा गठन भइरहेको छ र त्यहाँबाट अहिले छलफलको लागि जुटेको भनेर
हजुर।
प्राप्त भएको छ। त्यहाँ भएको अनुसार सभापतिमा गगन थापालाई चाहिँ चयन गरेर अगाडि बढ्ने र फर्मुल्ला मन्सुर र महेश आचार्य र विश्वप्रकाश शर्मा मध्ये दुईजनालाई उपसभापति बनाउने भनेर त्यहाँ छलफल चलिरहेको भन्ने कुरा आएको छ भने महामन्त्रीमा प्रदीप पौडेल र गुरु घिमिरेलाई निर्वाचित गरेर अगाडि बढ्ने भन्ने खालको कुरा चाहिँ आएको छ। सँगै सहमहामन्त्रीमा पुष्पा भूषाल लगायतका नेताहरूलाई राखेर अगाडि जाने भन्ने खालका कुराहरू आएका छन्। विश्वप्रकाश शर्माले महामन्त्रीमा बस्न इच्छा व्यक्त नगरिसके पछाडि अहिले नेताहरूले विश्वप्रकाश शर्मालाई उपसभापतिमा राखेर जाने अथवा विश्वप्रकाश शर्माले केन्द्रीय सदस्य मात्रै बनेर जाने भन्ने विषयमा अहिले नेताहरू छलफलमा नै जुटिरहेको भन्ने खालको यहाँ चाहिँ चर्चा भइरहेको अवस्था छ भने रोहन, सँगसँगै आज दिउँसो केन्द्रीय कार्यालयमा केन्द्रीय कमिटीको बैठक, केन्द्रीय समितिको बैठक बसिसके पछाडि महामन्त्री द्वयको रूपमा रहनुभएका गगन थापा र विश्वप्रकाश शर्मासँगै सहमहामन्त्री रहनुभएका फर्मुल्ला मन्सुरलाई कारवाही गरिसकिएको छ।
नि
उहाँहरूलाई अनुशासनको कारवाही गरिएको हो र कारवाही अनुशासनको कारवाही मार्फत उहाँहरूको 5 वर्षको लागि नेपाली काङ्ग्रेसको संस्थापन पक्षले क्रियाशील सदस्यता समेत नरहने भनेर निर्णय गरेको छ। यद्यपि यी दुईवटा बीचमा अब कुन पक्षलाई आधिकारिकता प्रदान गर्छ र कुन पक्ष चाहिँ नेपाली काङ्ग्रेसको आधिकारिकता हो भन्ने विषयमा अबको दिनमा लडाइँ हुने खालको देखिन्छ। किनभने नेपाली काङ्ग्रेसको संस्थापन पक्षले महामन्त्री दय विश्वप्रकाश शर्मा र गगन थापालाई कारवाही गरेको र सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई कारवाही गरेको पत्र यति बेला निर्वाचन आयोगमा पठाइसकेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ भने यो विशेष महाधिवेशनले पनि आज नेतृत्व चयन गरेको कुरा चाहिँ निर्वाचन आयोगमा पठाउनेछ र निर्वाचन आयोगले यी दुईटा पक्ष बीचमा कसको पक्षमा चाहिँ फैसला गर्छ भन्ने विषय हेर्न बाँकी नै छ। त्यसपछि निर्वाचन हुन्छ, त्यसपछि एउटा समूह पक्कै पनि सन्तुष्ट नभएर अदालत जानेछ र बाँकी अब अदालतमा नेपाली काङ्ग्रेसको आधिकारिक टिम चाहिँ को हो भन्ने विषय चाहिँ अदालतले निर्क्योल गर्ने सम्भावना चाहिँ बढेको अवस्था छ। रोहन,
एकदमै। अब सन्दीप, अब यसरी आजको यो घटनाक्रमलाई हेर्ने हो भनेदेखि त्यहाँ उपस्थित नेताहरूले चाहिँ कस्तो किसिमको प्रतिक्रिया दिइरहेका छन्, अलिकति छोटो रूपमा बताइदिनुहोस् हाम्रा दर्शकहरूको लागि।
हिजो अस्ति जसरी नेताहरूको यहाँ बाक्लो उपस्थिति थियो त्यसरी आज अहिलेको समयमा भने नेताहरूको बाक्लो उपस्थिति छैन। यति बेला किन बाक्लो उपस्थिति छैन भनेर हामीले प्रश्न पनि गरेका थियौँ। प्रश्न गरिरहँदाखेरि नेताहरू यति बेला नेतृत्व चयनको विषयलाई लिएर छलफलमा केन्द्रित भएको कारणले गर्दा बन्द सत्रको हलमा बाक्लो मात्रामा उपस्थिति नभएको हो भनेर अहिले भनिरहेको अवस्था छ भने सँगै आज दिउँसो भएको कारवाही जुन छ त्यो कारवाहीबाट को विषयलाई लिएर यहाँ आएका महाधिवेशन प्रतिनिधिहरूमा भने केही आक्रोश चाहिँ बढिरहेको अवस्था भने देखिन्छ। रोहन।
हजुर, हस्, जानकारीको लागि धन्यवाद सन्दीप। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल। उहाँ यति बेला नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन स्थल भृकुटी मण्डपमा हुनुहुन्छ। यद्यपि अहिले भनेदेखि विशेष महाधिवेशनबाट एउटा किसिमको चाहिँ सर्वसम्मतिको साथमा अगाडि बढ्ने, सभापतिमा गगन थापा र त्यस्तै गरेर महामन्त्रीमा गुरु घिमिरे र त्यस्तै गरेर प्रदीप पौडेललाई अगाडि बढाउने भन्ने कुराहरू छ भनेदेखि विश्वप्रकाशलाई कसरी चाहिँ सेटल गर्ने भन्ने कुराहरू पनि यति बेला चाहिँ प्रश्न चिन्हको घेरामा छ। र त्यहाँ नै कीर्तिपुरमा रहनुभएका नानु बास्तोला, कङ्ग्रेस नेत्री नानु बास्तोलाको घरमा यति बेला चाहिँ नेताहरूको बैठक बसिरहेको छ भनेर पनि हामीलाई जानकारी गराउनुभयो। यिनै विषयमा आज हामी दिनभरि नै केन्द्रित बनिरहेका छौँ। अहिले भने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू, यति बेला नेपाली कङ्ग्रेसभित्र विशेष महाधिवेशन एकातिर भइरहेको छ भनेदेखि कङ्ग्रेसमा विभाजित बनिरहेको अवस्था रहेको छ। नेपाली कांग्रेस विभाजनमा गएको अवस्था चाहिँ रहेको छ। कांग्रेस विभाजनपछि विशेष महाधिवेशनको वैधता, कांग्रेस केन्द्रीय कार्य समितिको निर्णय र निर्वाचन आयोगको कदम के कस्तो होला भन्ने पनि यति बेला प्रश्नहरू उठिरहेको अवस्था रहेको छ। औपचारिक रूपमा विभाजन भएको छ, यतातिर केन्द्रले कारवाही गरेको अवस्था रहेको छ, रुख र झन्डा आफूसँगै रहेको भनेर गगन पक्षले दावी गरिरहेको विषय छ। यिनै विषयमा कुराकानी गर्नको लागि अब निर्वाचन आयोगले कस्तो किसिमको कदमहरू चाल्लान् भन्ने पनि यति बेला प्रश्न चिन्ह खडा भइरहेको अवस्थामा अब के हुन्छ त एउटा कौतूहलता रहेको अवस्था छ। यिनै विषयमा थप कुराकानी गर्नको लागि यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा निर्वाचन आयुक्तका पूर्व प्रमुख नीलकण्ठ उप्रेती आज हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नीलकण्ठ सर नमस्कार, स्वागत छ यहाँलाई न्युज 8मा।
नमस्कार, धन्यवाद। हजुर।
नीलकण्ठ सर, अब यति बेला नेपाली कांग्रेस कसले वैधता पाउँछ त भन्ने किसिमका प्रश्नहरू छन्। यो हजुरले चाहिँ यो विषयलाई कसरी विश्लेषण गरिरहनु भएको छ नीलकण्ठ सर?
यो वैधता पाउने यसको होइन, यो सबै कुरा व्यवस्था चाहिँ संविधान, कानुन, नियमावली, निर्देशिका, अनि चाहिँ दलको चाहिँ विधान, निर्वाचन आयोगमा बुझाएको विधान, त्यहाँ सबै कुरामा सबैतिर चाहिँ पर्याप्त मात्रामा प्रोभिजन गरिएको छ। संविधान र कानुनको आधारमा निर्वाचन सम्बन्धी कानुन मात्र होइन, त्यो चाहिँ दल सम्बन्धी कानुन भिन्दै छ। दलको आफ्नो विधान पनि निर्वाचन आयोगमा कानुन सरह नै त्यहाँ गएर बसेको छ। त्यो दलको कसरी केन्द्रीय समितिको मिटिङ हुन्छ, कसरी वार्षिक 5 वर्षमा, 4 वर्षमा, 5 वर्षमा अधिवेशन हुन्छ, कसरी चाहिँ आकस्मिक अधिवेशन हुन्छ, अनि त्यो अधिवेशनमा बहुमत यदि पार्टी विभाजनको पोइन्टमा पुगेको छ भने त्यो केन्द्रीय समितिका पदाधिकारी सदस्यहरूको बहुमत कसको छ, जसको बहुमत छ त्यसले मेरो बहुमत छ, मैले पार्टी मेरो हो भनेर चाहिँ निर्वाचन आयोगमा निवेदन दिन्छ।
हजुर।
अनि निर्वाचन आयोगले त्यो दल सम्बन्धी ऐनको धारा 41 के अरे दफा 41 देखि तलसम्म त्यो 2-3 पन्नासम्म लेखिएका विषय मलाई कण्ठ छैन अहिले, तर पनि त्यसको प्रयोगबाट त्यसलाई चाहिँ व्याख्या गर्दै त्यो मेरो पार्टी हो, पार्टी फुट्यो, हामी बहुमतमा छौँ भन्ने पक्षलाई चाहिँ प्रमाण पुष्टि गर्नलाई चाहिँ निर्वाचन आयोगले आदेश दिन्छ। यसो गर्दै जाँदाखेरि 10 दिन, 20 दिन, 15 दिन गरेर करिब करिब 1 महिनाको समय प्रोसेसिङमै लाग्न सक्छ।
हजुर।
त्यसपछि अर्को पक्षले होइन यिनीहरूलाई मैले कारवाही गरिसकेको छु भनेर भन्ला, अनि कारवाही गरेको छु भनेपछि त्यो कारवाही गर्नेले कसरी गर्यो, विधि पुर्याएर कारवाही गर्यो कि गरेन, कारवाही गर्ने भन्दा पहिला चाहिँ स्पष्टीकरण सोध्यो कि सोधेन, त्यसपछि कारवाही गर्दाखेरि चाहिँ विधि पुर्यायो कि पुर्याएन, ती सबै कुराहरू पनि निर्वाचन आयोगले हेर्न सक्छ।
हो।
र दुवै पक्ष चाहिँ निर्वाचन आयोगमा बोलाइन सक्छन्। ती दुवै पक्षका आफ्ना आफ्ना वकिल आएर ती वकिलहरूले आफ्नै किसिमले आफ्ना अब प्रमाणसहित आफ्नो दलिल पेश गरेर उनीहरूले चाहिँ कसरी आफ्नो पक्षलाई चाहिँ सही बनाउन प्रयत्न गर्ने प्रक्रियाहरू हुन्छ। त्यहाँ निर्वाचन आयोग आफै चाहिँ न्यायाधीशको रूपमा बसेर चाहिँ त्यो कानुन, त्यो व्यवस्था, त्यो नियमावली, त्यो दलको सबै जे जति डकुमेन्ट छन् त्यसमा दल सम्बन्धी ऐन छ, ती सबैको विधि र विगतमा गरिएका नजिरहरू समेतलाई राखेर निर्वाचन आयोगले अन्त गरेर एउटालाई पार्टीको चुनाव चिन्ह र झन्डा अनि अरू जे दिनुपर्ने हो आधिकारिक नेपाली कांग्रेस पार्टीलाई दिन्छ अथवा पुरानोलाई नै जो जो प्रमाणित हुन्छ त्यसलाई दिन्छ, अर्कोलाई त्यो ती झन्डा र नाम नमिल्ने गरी एउटै नहुने गरी अर्को चाहिँ पार्टीको रूपमा दर्ता गर्नलाई चाहिँ सक्छ।
हजुर। नीलकण्ठ सर, हजुर, अब यो सरस्वती हेर्दाखेरि नि
यो सबै प्रक्रियाले करिब करिब विधिसम्मत गर्दै जाँदाखेरि चाहिँ बढीमा 1 महिना जति लाग्ने मैले देख्छु र लगभग 1 महिना लाग्छ।
एक महिनाको समय लाग्छ है यसको लागि। अब यो कस्तो किसिमको चाहिँ हामी जटिल मोडमा छौँ भने अब यता निर्वाचनको तयारी पनि गर्नुपर्ने अवस्था रहेको छ। माघ 6 को चाहिँ अब चाहिँ यतातिर डेडलाइन रहेकै अवस्था रहेको छ। अब त्यति बेलासम्म चाहिँ हामीले फाइनलाइज गर्नुपर्ने अवस्था छ। अब आजको यो अवस्था, अब भोलि 1 गते छ, आज 30 गतेको यो अवस्थामा चाहिँ नेपाली कांग्रेस विभाजित भएको जसरी चाहिँ अगाडि आएको छ, यो कतिको अप्ठ्यारो पर्छ यो?
यो विभाजित कांग्रेस विभाजित गर्न, कांग्रेस विभाजित किन भयो, किन गर्छ गरेन भनेर सर्वोच्च अदालतलाई चाहिँ चासो रहँदैन, निर्वाचन आयोगलाई पनि चासो रहँदैन। निर्वाचन आयोग त्यो विभाजित भएको हुनाले यो गरिदिन्छु भन्ने होइन, किन विभाजित भएको उहाँहरूले चाहिँ टुङ्गो लगाउने हो। विभाजित भइसकेपछि अस्टिलो कसलाई कसलाई पर्छ उहाँहरूले विचार गर्ने हो।
हजुर।
त्यो विभाजित हुने काम चाहिँ धेरै पहिला गर्नु पर्थ्यो भन्ने पनि होला। अनि एक थरीले हामीले कारवाही गरिसकेका छौँ भन्ने, अर्को थरीले चाहिँ हामी बहुमतमा छौँ भन्ने यो मुद्दाले चाहिँ धेरै समय लिन सक्ने भएको हुनाले निर्वाचनको मुखमा निर्वाचन तयार भइरहेको छ, निर्वाचन आयोग एकदम अगाडि बढिसकेको छ आगामी निर्वाचन सम्पन्न गर्नको लागि। यस्तो बेलामा अब यो पार्टी फुट्यो, यो पार्टी फुट्ने प्रक्रियामा गयो। निर्वाचन आयोगले आफ्नो समय र कतिसम्म समय प्रयोग गर्नुपर्ने हो, विधि पुर्याउनु पर्ने हो, त्यो विधि पुर्याएर मात्र पार्टीलाई विभाजन गर्न सक्छ, त्यो उनीहरूले माग अनुसार, नत्र भने विधि नपुगिकन त पार्टी विभाजन त हुँदैन।
भन्नाले अब त्यो विधि सबै प्रक्रिया पुर्याएर जाने हो भनेदेखि एक महिना पनि लाग्न सक्छ, 45 दिनसम्मको चाहिँ लाग्न सक्छ भनेर मोटामोटी आकलन गर्न सकिन्छ।
होइन, एक महिना चाहिँ लाग्न सक्छ, अझ थप्न पनि सक्छ निर्वाचन आयोगले। एक महिनाले नपुगेर पनि पहिला 10-15 दिन अनि एक महिना यस्तो खालको मैले महसुस गरिरहेको छु। मैले अहिले पढिराखेको छैन किनभने धेरै दिन भयो मैले त्यो ऐन नहेरेको।
यो 5 दिनमा चाहिँ सकिन्छ कि सकिँदैन सर?
5 दिनमा कहाँ सकिन्छ? कसरी सक्ने, कसरी मान्ने? अर्कोले चाहिँ मेरो भन्ने, उसले मेरो भन्ने, ती प्रमाणहरू सबै हेर्न परेन, विधि पुगेको हेर्नु पर्यो सबै। यो चाहिँ 5 दिनमा त मैले सकिएला जस्तो लाग्दैन। आजसम्मको नजिरमा मैले 5 दिनमा सकिएको देखाएको छैन, न त आजसम्मको नजिरमा निर्वाचनको यस्तो मुखमा तयारी भइसकेपछि, नोमिनेसन गरिसकेपछि पार्टी फुटेको चाहिँ यो खालको पार्टी, खास गरेर डेमोक्रेटिक पार्टी, त्यो पनि सबभन्दा पुरानो पार्टी चाहिँ यसरी फुटेको मैले चाहिँ सुनेको छैन।
हो त, त्यही त। पल्ला यसको भारी छ भनेर भन्न सक्ने आधार तयार हुन्छ कि हुँदैन नीलकण्ठ सर?
भारी भनेको त जसको बहुमत छ उसैको भारी हुन्छ,
हजुर।
मान्छेको अनुहार भारी हुँदैन, बहुमत सदस्यको भारी हुन्छ।
टाउको गर्ने भनेर पनि चलन छ क्यारे निर्वाचन आयोगमा।
टाउको गनिन्छ लास्टमा बोलाएर चाहिँ हो मैले दिएँ, म मेरो यो पक्षको भनेर, त्यसपछि आयोगले टाउको गनेपछि बहुमत जतातिर छ उसैलाई पार्टी दिने हो।
अब यो विशेष महाधिवेशनले भनेकै आधारमा चाहिँ यो उहाँहरूले पनि 54% कुराहरू गरिरहनु भएको छ, अब त 60-62 पनि पुग्यो भनेर भनिरहनु भएको छ, त्यो चाहिँ पगडा भारी हुन्छ कि हुँदैन नीलकण्ठ सर?
त्यो अहिले कहाँ थाहा हो भनेर पार्टी फुटिसकेपछि अधिवेशन गरेको त्यसलाई चाहिँ वैदिक विधिपूर्वक छ छैन भन्ने कुरा चाहिँ निर्वाचन आयोगले हेर्ने अवस्था हो भने चाहिँ कानुन अनुसार हेर्ला, त्यसपछि भन्ला।
हजुर।
मलाई थाहा छैन यस्तो खालको चाहिँ स्थिति मैले चाहिँ
अब यो अहिले चाहिँ यसरी चाहिँ नेपाली कङ्ग्रेसभित्रको यो विवादको कारणले गर्दाखेरि चाहिँ निर्वाचनमा पनि अलिकति सकस पो पर्ने हो कि भन्ने किसिमको विश्लेषण पनि भइरहेको छ।
पऱ्यो।
विभिन्न राजनीतिक दलका नेताहरूले पनि यो विषयमा टिप्पणी गरिरहेका छन्, जानकारहरूले पनि भनिरहेका छन्।
सकस होइन, निर्वाचन आयोगको चाहिँ तयारीको लागि चाहिँ केही पनि सकस पर्दैन।
यसमा कसरी हेर्नुहुन्छ? हजुर
त्यो दलले निर्वाचनमा भाग नलिने हो भने चाहिँ नलिकन बस्ला, त्यो कुरा अर्कै हो। तर लिने नै पर्ने हो भने चाहिँ अनि त्यो यो फलानु दल आफू लडाइँ लड्यो त्यस कारणले मैले निर्वाचन गराउन उनी आएसम्म भनेर निर्वाचन आयोगले भन्न मिल्ने अवस्थै हुँदैन।
हजुर, हुन्छ, हस्, जानकारीको लागि धन्यवाद, समयको लागि धन्यवाद नीलकण्ठ सर।
हस्।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। हामीसँग पछिल्लो नेपाली कङ्ग्रेसभित्रको विवाद र निर्वाचनसँग जोडिएर हामीले थोरै उहाँसँग चाहिँ जानकारी लिने प्रयास गरेका थियौँ। अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। कङ्ग्रेस औपचारिक रूपमा विभाजनमा गगन विश्वसहित फर्मुला परे अनुशासनको कारवाहीमा कारवाही खारेज गर्दै वैधानिकता पाउने गगन विश्वको दावी।
11 11:30 बजे पछाडि म महामन्त्रीमा करिब करिब छँदै थिइनँ। मलाई महामन्त्रीबाट कारवाही गर्नुपर्ने किन?
कङ्ग्रेसको वैधानिकता विवादमा निर्वाचन आयोग निर्णायक, दुवै पक्षको निवेदनमा आयोगले लिने निर्णय पर्खाइमा कानुन नजिर र सबै पक्षलाई हेरेर निर्णय लिनुपर्नेमा निर्वाचन आयोगका पूर्व प्रमुखको सुझाव। निर्वाचन नजिकिएसँगै नेकपाले भित्र्यायो सुमन सायमीलाई चुनाव केन्द्रित बन्ने नेताहरूको दावी। रासोपा विरुद्धको आक्रोशदेखि व्यक्तिगत चर्चामा रम्न नहुनेमा माधवको चेतावनी।
यो पार्टीको प्रचार हो। यो पार्टी सामूहिकतामा विश्वास गर्छ।
रैथाने कृषि उत्पादनमा मुगुका किसानले राम्रो लाभ पाएपछि बढ्यो आकर्षण। मार्सीदेखि चिनो कागोनो उत्पादन बढ्दै 2 करोड बढी कारोबार हुने कृषि इकाइको दावी। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।